कठै भएन। गङ्गा ए
तपाईँ यसरी नै हाँसिराख्नुहुन्थ्यो हिजोको दिनमा पनि, अहिले पो भाइरल भयो तपाईँ।
अहिले भाइरल भएर मात्र होइन, मेरो हाँसो यस्तै हो बहिनी, सधैँ यस्तै हो बहिनी।
सधैँ यस्तै है, हाँसेर लभ पऱ्यो भन्नु न।
ल ल ल पऱ्यो भन्नुहुन्न, त्यो ल परेको कुरा त भन्नु भएन। ओ नेता मान्छे हुन्।
पर्दैन है। I love you भने के रहेछ?
I love you भनेको एकचोटि लगाउँ, I love you भनेको एकचोटि माया गरौँ त भनेको हो।
एकचोटि माया गरौँ भन्ने
मैले I love you त धेरैलाई भनेर अब I love युले के काम गरेन। केटीहरूले कसरी पत्याउँछ भने खसक्क पैसा गाडेर दिने, अनि I love you भनेपछि खुसुक्क मुख खोलिदिने हो।
पैसा चिरिप्प लिएको बेलामा
चिरिप्प ल्याएको बेला झिरिप्प भयो भने हुरुक्क उठाइदिन्छु म। रेखा थापा धेरै मनपर्छ, त्यसलाई मन कसरी पर्छ भने एकचोटि त्यो देवालमा हालेर है हाँसिदिउँ कि नभनौँ कि भनौँ।
भन्नु न, भन्नु कस्तो
अँ अँ अँ
किसिमको पनि तपाईँले फोटो खिच्नु भएको थियो, मैले देखाएको थिएँ त्यो पनि
हजुर कहिले अँगालो पनि मारे, काली मन पर्यो गोरी मन पर्यो भन्ने डान्स पनि हाने हो।
डान्स पनि गर्नुभयो होइन।
हजुर
अब त्यस्तो कुराहरू पनि मैले जे होस् यहाँहरूले पनि देख्नु भएको थियो र मैले हिजोको दिनमा र आजको दिनमा कतिको फरक हुनुभएको छ, उहाँ कतिको चाहिँ चेन्ज हुनुभएको छ त भन्ने कुराहरू पनि मैले केही टेस्टहरू पनि गर्दाखेरि जे होस् हिजो र आजमा धेरै फरक पाएँ मैले। र विशेष गरी आज चाहिँ हामी यहाँ किन चाहिँ उपस्थित भएको भने उहाँ अब घर जाँदै हुनुहुन्छ चाँडै नै, र त्यो हिसाबले गर्दा मैले पनि मेरो तर्फबाट मैले सहयोग गर्छु भनेको थियो। योभन्दा अघिल्लो भिडियोमा मैले उहाँलाई घर जानेसम्म टिकटको व्यवस्थाको पैसा चाहिँ म गर्छु, जति टिकट खर्च लागे पनि म बेहोर्छु भन्ने मैले एउटा बाचा गरेकी थिएँ दर्शकहरू समक्ष, र त्यो बाचालाई चाहिँ म आज पुरा गर्नेछु। र पदम दाईको घरसम्म जाने टिकट खर्च चाहिँ 3000 रुपियाँ लाग्दो रहेछ र त्यो 3000 रुपियाँ चाहिँ मैले लाग्नेछु। दाई कतिको खुसी हुनुहुन्छ तपाईँ घर जाने एउटा अब भोलि या पर्सि हुँदैछ होइन, कति खुसी हुनुहुन्छ
म धेरै खुसी छु बहिनी, घर परिवार भेट्छु अनि आफ्नो गाउँलाई बरु आफ्नै गाउँमा मलाई माया गर्छन्, धेरैले माया गर्छन्।
है?
अब
भनेपछि काठमाडौँमा माया गर्ने कोही पनि भएन है तपाईँलाई?
काठमाडौँमा त पैसाकै माया हो, अरू कुरा केही होइन यहाँ।
मैले यो दाईलाई दिन्छु।
अनि
दाई अब यो पैसा लिनुहोस् तपाईँले मेरो तर्फबाट रु 3000 रुपियाँ होइन, तपाईँले लिनु होला है। हस् ल,
ल बहिनी, बहिनी नमस्ते बहिनी, कठै बहिनी, म खुसी त खुसी छु तम्रो मायाले एकचोटि अझ म काठमाडौँ त भेट्न त आउँला, जिम्मालको छोरा हुँ, अनि त्यस्तो फरक त केही पर्दैन।
तपाईँ खुसी हुनुहोस्, राम्रोसँग घर पुग्नुहोस् होइन।
ल हजुरले 3000 दिनुभयो, सबैले कसले दिन्छ र? हजुरलाई माया लाग्यो अनि दया लाग्यो, माया भन्दा पनि दया लाग्यो, दया लागेर दिनुभयो।
हजुर, र माया पनि लाग्छ, तपाईँ मेरो दाई सम्मानको मान्छे हुनुहुन्छ, यसरी बसेर
हजुर म तपाईँ पनि मेरो बहिनी सरहको मान्छे हो, अनि राम्रोसँग बस्नु होला बहिनी, अनि चान्चुन काम नगर्नु होला, अनि रमाइलोसँग बस्नु होला, अनि चान्चुनसँग साथ पनि नगर्नु होला।
हस् हस्
हजुर त्यो किनभने तपाईँ मेरो बहिनी हुनाले भने हो मैले, हो त्यो कुरा हो।
तपाईँ।
गंगा थापाले दिएको त मेरो हातमा आइसक्यो, अब कसले नदिए भने म यसैको टिकट बनाएर पनि घर जान सक्छु, अनि दियो भने ठिकै छ, नदियो भने ठिकै छ। अब कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, यो कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो।
नमस्कार दर्शकबिन, म गंगा थापा यहाँलाई हार्दिक स्वागत गर्दछु सम्पूर्ण हाम्रो साथी अनलाइन टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई। र म आज चाहिँ विशेष गरेर म भाइरल बाजे पदम नगरजीसँग छु, किन भन्दा उहाँ चाहिँ भोलि घर जाने प्लान भएको छ, यहाँनिर खुसीको कुराहरू छ र विभिन्न कुराहरूलाई समेटेर म दाइसँग आज के छ, कस्तो छ, तपाईँको मनभित्र कतिको खुसी भइरहेछ, कसरी भयो यो कुराहरू भन्ने विषयमा चाहिँ म यहाँसँग जानकारी लिनेछु। र दर्शकबिन के छ भने एउटा कुरा हिजोको दिनमा कस्तो अवस्थामा थियो र आज चाहिँ कसरी भयो त उहाँ जाने, घर जाने कसरी वातावरण मिल्यो त भन्ने कुराहरू चाहिँ यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। र नमस्ते,
बहिनी गंगा थापा नमस्ते।
आरामै हुनुहुन्छ?
आराम त आरामै छु बहिनी।
आज त खुसी देखिन्छ नि तपाईँलाई,
अब भोलि म घर जाने प्लानमा भए।
घर जाँदै हुनुहुन्छ है तपाईँ?
हजुर।
कसरी सम्भव भयो अलिकति भन्न सक्नुहुन्छ तपाईँले?
अब कसरी सम्भव भयो? अनि एउटा भाइरल पनि भए, अनि सबैले मलाई खर्च पनि जुटाएर दिनुभयो, अनि हजुर जस्तो मान्छेले खर्च जुटाएर दिनुभयो। गंगा थापा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
निकै खुसी देखिन्छ।
गंगा थापालाई पनि लगेर जाउँला भन्ने त मन थियो, कहाँ भने मेरो घरमा देखेर आउनु होला भने हो। त्यो लगेर जाउँला भन्नाले अब नेगेटिभ हिसाबले भने होइन, पोजिटिभ हिसाबले भने हो। म पनि जिम्माल हो। अनि
फेरि दर्शकहरूले त लगेर जाउँला गंगा थापालाई नि भन्दाखेरि त हजारवटा गर्लफ्रेन्ड भएकोले फेरि अर्को पनि ताक्या भन्ने सोच्ला होइन?
होइन होइन बहिनी, तपाईँ त मेरो बहिनी हो।
मलाई चाहिँ जोस बहिनी मान्नु भएको छ है।
बहिनी मानेको छु गंगा थापालाई, मैले बहिनी मानेको छु। अनि बहिनी हो, तपाईँ मेरो बहिनी हो। अनि त्यस्तो नेगेटिभ हिसाबको होइन, पोजिटिभ हिसाबको बहिनी हो।
ओके दाइ, अब भोलिको दिनमा चाहिँ तपाईँ छ नि जुन आज यति खुसी देखिनु भएको छ होइन, अब घर गइसकेपछि के गर्ने सोच बनाउनु भएको छ त?
हजुर। अब घर गइसकेपछि के गर्नु पर्ला बहिनी? अब जे गर्नु हो त्यही गर्नु पर्ला।
खेतबारी होइन आफ्नो?
अब खेतबारी भयो, आफ्नो कुटकुदाली भयो, अब त्यही हो बहिना। कठै बहिना।
तपाईँ यसरी नै हाँसिराख्नुहुन्थ्यो हिजोको दिनमा पनि, अब अहिले पो भाइरल भयो तपाईँ,
गङ्गा ए अहिले भाइरल भएर मात्र होइन, मेरो हाँसो यस्तै हो बहिनी, सधैँ यस्तै हो बहिना।
सधैँ यस्तै है? ओके।
अनि कठै बहिना कहिले भेट होला त क्या?
अब जस्तो घर जाने खुसियालीमा होइन, परिवारलाई कतिको सम्झिनु भएको छ?
म परिवारलाई धेरै धेरै धन्यवाद छ। उनलाई पनि उनले एकदम सम्झना छ।
सम्झना छ एकदम। विशेष के सम्झिनु भएको छ परिवारमध्येमा
अब विशेष म केटाकेटी र बच्चीहरूलाई सम्झन्छु।
बच्चाहरूलाई है?
हजुर, अरू कुरा त्यत्तिकै हो।
सपिङ गर्नुभयो तपाईँले?
हजुर।
सपिङ गर्नुभयो, लुगा किन्नुभयो भने?
लुगा त किनेको छैन बहिनी। अब तपाईँले पनि खर्च दिएको छैन, उसले पनि खर्च दिएको छैन,
नै म खर्च त म दिन्छु होइन, तपाईँले
हेमराज थापाले पनि दिएको छैन। अब दिएपछि त खर्च यहाँबाट केही न केही नभयो भने त केटाकेटीलाई त कपडा त लिनु पर्यो। अनि तपाईँको माया पनि धेरै लाग्छ काठमाडौँमा।
है। घर गएर बझाङ गएर पनि मलाई सम्झिनुहुन्छ है तपाईँले
गंगा थापा भनेपछि म कहिल्यै बिर्सिन्न बहिनी।
है?
हजुर।
के सबभन्दा सम्झना काठमाडौँमा बसाइ, काठमाडौँको बसाइमा
म सबभन्दा सम्झना ती गर्लफ्रेन्डको त आउँदैन। अनि गंगा थापा भनेको तपाईँको हाँसो पनि मन पर्यो। म पनि हाँस्ने मान्छे परेँ। अब डाक्टर बाबुराम पनि हाँस्ने, खुसुक्क हाँस्ने, अनि हिसिला हामी पनि खुसुक्क मुसुक्क हाँस्ने। हो त्यो ल ल ल पऱ्यो भन्नुहुन्न, त्यो ल परेको कुरा त भन्नु भएन।
मुसुक्क हाँसेर लभ पऱ्यो भन्नु न।
ओ नेता मान्छे हुन्, केही कारबाही पनि गरन्न। अब उसलाई हाँस्न देखेको हो, अनि उसको हाँसो र तपाईँको हाँसो एउटै लाग्यो मलाई। हिसिला हामीको र तपाईँको हाँसो एउटा एउटै लाग्यो।
अनि सुन्नु न दाइ, आज त तपाईँलाई हिरो पनि देखिया छ। हिजो अस्ति अब कोट प्यान्टमा देखिन्थ्यो, आज चाहिँ रातो ज्याकेटमा निलो प्यान्टमा देखिएको छ होइन, पुरा नयाँ लुकमा। अब गर्लफ्रेन्ड आएर फेरि तपाईँलाई हेलो भाइरल बाजे I love you भन्यो भने त अनि के भन्ने त फेरि?
अन्त I love you भन्यो भने I love you भन्ने, नत्र खुसुक्क हाँस्ने। मैले एकचोटि अझ हाँसिदिन्छु। अब I love you भनेर त केही फरक पर्दैन।
पर्दैन है। I love you भने के रहेछ?
I love you भनेको एकचोटि लगाउँ। I love you भनेको एकचोटि माया गरौँ नि त भनेको हो।
एकचोटि माया गरौँ भने
त्यही हो।
कस्तो माया गरौँ भने हो फेरि?
अब कस्तो माया हुन्छ उस्तै हो।
तपाईँले कहिल्यै भन्नुभएको छ I love you कसैलाई?
मैले I love you त धेरैलाई भनेर अब I love युले के काम गरेन नै,
गरेन? पत्याएनन् कसैले?
ऊ त I love you भयो नि त।
कसरी पत्याउने रहेछ त दाइ तपाईँले केटीहरू कसरी पत्याउनु पत्तिन्छन् त?
केटीहरूलाई अब भनौँ कि नभनौँ?
भन्नु न, भन्नु भन्नु।
भनौँ। केटीहरूले कसरी पत्याउँछ भने खसक्क पैसा गाडेर दिने, अनि I love you भनेपछि खुसुक्क ऊ खोलिदिने हो, त्यही हो।
पैसा? पैसा दियो भने चाहिँ I love you भनिहाल्ने केटीहरूले?
I love you भनेको त त्यही त हो त, पैसाको कुरा त हो। माया लागेपछि त I love you भन्छन्, अनि खसक्क पैसा
अनि पैसा दिएपछि नि माया लाग्छ त?
त पैसा नै दिएसम्म पखै। यो बहिनी पनि खतरा छ है।
अब तपाईँले
नाइ नाइ बहिनी, बहिनी तपाईँको माया म लेखेर ल्याउँला बझाङको थलारा। हजुर
म बझाङ गयो भने तपाईँले मलाई के खुवाउनुहुन्छ नि?
म तपाईँ गयो भने एउटा खसी कटेर अब खुवाउला म भन्न सक्दिनँ, उतै गएपछिको कुरा हो।
ए नाइ, मैले सोधे मात्रै हो, मलाई त्यो खसी ससी काट्नु पर्दैन तपाईँले होइन।
अँ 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 हजुर।
तपाईँ राम्रोसँग घर पुग्यो भने भयो कि, त्यति ढुक्क हुन्छ कि त्यति।
अब राम्रोसँग त अब बहिनी पनि घर जाने हुन् हो, अब मेरो घर जाने हुन्, बहिनीलाई पनि लैजाने हुँ म। अनि साउजी पनि रमाइलो मान्छे छ।
तपाईँले गीत पनि गाउनुहुन्छ
अब गीत त खासै आउँदैन बहिनी।
हो? पहिला यसो जवानीमा चाहिँ गाएको छ कुनै गीत त्यस्तो भने गाउनु न एउटा, रमाइलो हुन्छ दर्शक।
नै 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 म गीत गाउन आउँदैन, गीत म नै गाएर अहिले स्वर पनि छैन, अब त्यो गीत गाउने कुरो हुँदैन।
आउँदैन?
बरु तपाईँलाई मन परेको त थियो।
मलाई मन पराउनु भयो तपाईँले? मलाई लैजानुहुन्छ त अनि?
तपाईँ पनि जाने भने हो, बहिनीले भने कि अब ऊ जाने होइन, म मात्र जाउँला भन्नुभयो। तपाईँ पनि अर्कै कुरा गर्नुहुन्छ।
नै, मैले तपाईँलाई विचार गरे मात्रै हो, अरू केही होइन होइन। तर हिजोको दिनमा र आजको दिनमा धेरै सुधार भएको छ, तपाईँ धेरै चेन्ज हुनुभएको छ होइन। पहिला कस्तो हुनुहुन्थ्यो तपाईँ, हावा कुरा गर्नुहुन्थ्यो कि बेसिकल्ली तपाईँ हावा कुरा गर्नुहुन्थ्यो, अहिले चाहिँ धेरै नै समझदारी हुनुभएछ, धेरै चेन्ज हुनुभएछ, खुसी लाग्यो यो कुरा चाहिँ।
हजुर
र भोलिको दिनमा पनि तपाईँ यसरी नै बाँच्नु होला, हाँस्नु होला, खुसी हुनुहोला, घर राम्रोसँग पुग्नु होला होइन।
हजुर त्यो बहिनी जाने हो, पुनम बहिनी जाने हो। अब त्यसको स्वागत कस्तो गर्छु म उतै गरौँला, अब यहाँ भन्ने कुरा हुँदैन। अब उनले यहाँ म खानापिना दिएको छ, उनको स्वागत म कस्तो गर्छु भन्ने कुरा उतै थाहा होला।
ठिक छ, ठिक छ। तपाईँलाई डान्स गर्न आउँछ है?
डान्स गर्नु त आउँछ बहिनी, तपाईँसँग एकचोटि नाचौँ न त।
आउँछ? मलाई फेरि डान्स गर्ने आउँदैन, उहाँ दाइलाई आउँछ नि, दाइसँग गर्नु न डान्स।
नाइ अब नगर्ने, नाइ म कसै गीतमा पनि गर्दैन, नगर्ने।
के गीतमा डान्स गर्ने भन्नु त? नगर्ने? अघि त गर्छु भन्नु होइन?
तपाईँले नाच्यो भने बरु गरिदिन्छु।
मलाई आउँदैन नि त डान्स गर्न। मलाई डान्स गर्न आउँदैन नि। काठमाडौँ कहाँ कहाँ घुम्नुभयो दाइ?
काठमाडौँ समतारै घुमेँ बहिनी, अनाउनगर बसेँ सिंहदरबारको अगाडि, अनि त्यहाँभित्रको बजार पनि धेरै ठुलो छ।
घुम्न चाहिँ जानु भएन
अनि सिंहदरबार पनि 1 घन्टा लाग्छ घुम्न, वरिपरि घुम्नु हो भने।
सिंहदरबारको? ए त्यहाँ घुम्नुभयो। एक्लै घुम्नुभयो कि साथी लिएर?
नाइ म एक्लै घुमेँ, एउटा म्याडम पनि घुमाएर ल्याए हो।
ए नै, म त के हजारवटा गर्लफ्रेन्ड थियो मेरो भन्नुभएको थियो, अनि गर्लफ्रेन्डहरूसँग घुमे हो कि भनेर कि।
नाइ नाइ हजारवटा गर्लफ्रेन्ड त अब तपाईँ केटी मान्छे हो, अनि तपाईँ त मेरो बहिनी सरहको हो। आज मेरो भयो भने भोलि उहाँको हुनसक्छ, पर्सि उहाँको हुनसक्छ।
जे पाइ नबोल्नु नि त्यस्तो।
त्यो गर्लफ्रेन्ड त भइहाल्यो।
ओके, भनेपछि काठमाडौँ सिंहदरबार मात्रै घुम्नुभयो।
काठमाडौँ अनामनगर बसेँ, अनि सामाकोसी पनि बसेँ, त्यो माथि चाबेलमा पनि बसेँ हुँ। धेरै धेरै ठाउँ देखि ल्याएँ मैले, ठमेल बजार पनि देखेँ हो। हजुर।
खानामा मिठो के लाग्छ दाइलाई?
अब खानामा मिठो भन्नाले अब पुनम बहिनीले पनि एकदमै मिठै मिठो बनाउँछ। अनि नाइ नाइ हाम्रो त्यही हो, खानामा 2 टुक्रा मासु हुनुपर्ने अनि भात हुनुपर्ने,
मिठो चिज खान मन लागेको तपाईँलाई?
सिटनसँग चाहिँ के हुनुपर्ने त झोलमा?
झोलमा त्यही हो, गुन्द्रीको झोल भए पनि हुन्छ अनि गतको झोल भए पनि हुन्छ।
अर्को हुँदैन, रक्सी सक्सी हुँदैन है।
नै रक्सी, त्यस्तो रक्सीको कुरा नगर्ने बहिनी।
दाइले रक्सी खानुहुन्न है?
रक्सी नै बहिनी, म
छोड्नुभयो तपाईँले रक्सी खान?
छोड्न सकिन्छ, त्यो आफूले खाएपछि खाइने हो, नखाएपछि के हुने हो त?
रक्सी खाँदा दाइ मजाको कुरा गर्नुहुन्छ भनेको सुनेको थिएँ क्या मैले, हो?
अब रक्सी खायो भने त अब कोही चिटिक्क यति लगाएर आउने, मैले दुई तिनको हुरुक्क पनि उठाइदिएको छु। त्यो कुरा अलग हो।
उठाइदिनु भएको छ तपाईँले
उठाएर पनि उस्तै
रक्सीको तालमा?
रक्सीको तालमा होइन कि, अनि यति मात्र लाग्यो। मैले भने दाइ एकचोटि उठाएर हेरौँ न भनेर हुरुक्क उठाएको हो, अनि अझ उस्तै
अझ उस्तै।
जस्तो चाहिँ उस्तै।
अनि के भयो त अनि?
एउटा मुठीले पनि हान्यो मलाई एक साँड, हानिहाल्यो नि त एउटा मुठीले।
हानु? त्यस्तो लुगा उठाइदिएपछि त हानिहाल्छ नि अनि।
त्यो खाएको तालमा हो,
खाएको त अलिकति चिरिप्प लिएको बेलामा।
चिरिप्प ल्याएको बेला झिरिप्प भयो भने हुरुक्क उठाइदिन्छु म। अझ उस्तै बहिनी। कस्तो भनेको, कस्तो भन्यो भने अब कस्तो भनेपछि अझ तपाईँ रिसाने तपाईँकै जस्तो कुराकानी त्यही हो।
मैले त बुझिनँ दाइ।
मलाई
दाइले कमेडी कतिको हेर्नुहुन्छ? कमेडी मुभी हेर्नु भएको छ? फिल्म के फिल्म?
फिल्म त धेरै पहिला इन्डियामा हेरे हो बहिनी।
इन्डियामा?
हजुर,
नेपाली हेर्नु भएको छैन?
नेपाली हेरेन। अनि फिल्ममा मलाई मन नपरेको के भने मनिषा कोइरालाको।
मनिषा कोइराला मन पर्दैन?
मन त पर्थ्यो, हाम्रै बहिनी हो, एक घरवाली एक बाहरवाली भन्ने त्यो अनिल कपुरसँग निकाल्यो फिल्म तले, त्यहाँनिर मलाई मन मर्यो।
मन पर्यो।
हजुर।
फिल्मै हेर्नु भएन?
नै म बिचमै उठेर नसिकेँ, ए तँ बाहरवाली हुने त्यस्तै भनेर उठेर गएँ।
नमजा लाग्यो है तपाईँलाई बार बार।
मजा कसरी लाग्ने, आफ्नो बहिनी हो नि त नेपालको भनेपछि, तपाईँ पनि त मेरै बहिनी हो, हो कि नै?
हो,
हो, त्यसैले मैले भने ए तँ बाहरवाली बन्ने नेवाली भनेर म बिचमा हाफमा उठेर गइहालेँ।
निस्केर हाफमा इन्टरभल हुँदाखेरि निस्केर हिँड्नुभयो। अनि नेपाली मुभीहरू चाहिँ हेर्नु भएको छ कि छैन?
मैले भने नेपालीमा रेखा थापाको हो हेरेको।
मनपर्छ रेखा थापा हिरोइन
रेखा थापा धेरै मनपर्छ।
है?
त्यसलाई मन कसरी पर्छ भने एकचोटि त्यो देवालमा हालेर है हाँसिदिउँ कि नभनौँ कि भनौँ,
भन्नु न, भन्नु कस्तो
अँ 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 त्यसले फिल्म खेलेको। अनि अब अरूले त पत्रकारले त रेखा थापा होइन धेका थापा हो भनेको छ, हो कि नै? त्यसले माथि त्यो देवालमा हालेर अँ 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 भन्यो।
के भने दाइ त्यो?
अनि म त्यस्तो भन्दैन। अनि फिल्ममा खेल्दाखेरि अलि देवालमा हालेर एउटा गीत गाएको थियो, अँ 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 भन्यो।
ए
अनि मलाई हाँसो लाग्यो। हो त्यही कुरा हो बहिनी।
त्यति मात्रै हो मन पऱ्यो, अरू होइन?
नै नै ऊ रेखा थापा होइन नि त, धेका थापा हो नि त।
ए रेखा थापा हो।
अँ
रेखा थापालाई चाहिँ मन पर्ने।
मनपर्ने, ऊ जैसँग पनि माया गर्ने मान्छे हो, त्यस्तो फरक केही पर्दैन।
ए
उसले मेरो फोटो देख्यो भने माथि डान्स हान्दाखेरि अँ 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 भन्यो।
डान्स। तपाईँले कुन गीतको डान्स हेर्नु भएको थियो र?
डान्स पनि त्यो गीतको त याद छैन।
गीत त बिर्स्यो है, डान्स चाहिँ हेर्नु भएको थियो।
गीत डान्स त हेरेको छौँ, अब उसको फोटो त मलाई याद आउँछ।
राम्रो लाग्यो कि लागेन त डान्स? अनि
डान्स त राम्रो लाग्यो। उनी हुसुक्क हुसुक्क अँ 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 भन्यो।
गीत
अनि ओहो अँ भन्नु लागि यो कस्तो कुरा हो भन्ने मन मेरो भयो।
कमेडी बनायो। अनि कमेडी चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न सिरियलहरू?
सिरियलहरू हेर्छु बहिनी म।
हेर्नुहुन्छ? कुन कुन चाहिँ मनपर्छ, कुन चाहिँ कलाकार मनपर्छ कमेडीको?
अब सिरियलहरूमा अब मैले चिनेको छैन बहिनी।
कलाकारहरू, कमेडी कलाकारहरू चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्न है? हेर्नु भएको छैन?
अनि ध्रुमुसको पनि मनपर्छ, हाँसी व्यङ्ग्य, अनि माग्ने बुढाको पनि मनपर्छ, अनि मनिषा कोइरालाको पनि मनपर्छ।
हेर्नु चाहिँ भएको छ? ए
हजुर त्यही हो। सरिता गिरीलाई त ऊ सरिता गिरी भन्ने त ऊ सद्भावनाकी हो। उसलाई पहिला एउटा ऊ दियो, पछि माओवादीले हटाएर रुन लाग्यो बिचारी। मलाई पनि आँसु आयो, आँसु आयो बहिनी।
तपाईँलाई आँसु आयो?
ऊ धुडुक्क रुनु मन लाग्ने बहिनी।
अरू रोएको देखेपछि तपाईँलाई पनि रुन मन लाग्ने है?
म दुःखी मान्छे हो नि त, त्यस्तो फरक केही पर्दैन।
कस्तो गीतमा डान्स गर्नुहुन्छ दाइ तपाईँले?
म अब
लोकदोहोरीमा डान्स गर्नुहुन्छ कि अरू गीत,
म कसै गीतमा डान्स गर्न, भजन कीर्तन भनेको त राम्रो लाग्छ, अनि कसले कसरी गाएछ भनेर म सुन्छु, त्यस्तो फरक केही पर्दैन।
भजन कीर्तनमा? भगवान् कतिको मान्नुहुन्छ तपाईँले?
हजुर भगवान् भन्न त बाहिर छैन, म भगवान्को नाम अहिले पनि गरिदिन्छु।
भगवान् कतिको मान्नुहुन्छ?
ओम शिव नमः, ओम शिव नमः, ब्रह्मा विष्णु महादेव श्री कृष्ण भन्न सबैलाई आउँदैन।
शिव भगवान्।
हजुर त्यो कुरा हो। एकचोटि हाँसिदिउँला बरु तपाईँको चेहरा देखेर है।
अनि दाइ सुन्नु न, अब भोलि त तपाईँ घर जाँदै हुनुहुन्छ होइन, अब काठमाडौँ आउने कि नआउने त?
हजुर कठै तम्रो मायाले त आउँला बहिनी, अब कहिले काहीँ विशेष काम।
नै विशेष कामले चाहिँ अब काठमाडौँ अहिले जुन तपाईँ यस्तो परिस्थितिमा पर्नुभयो नि होइन, दुःखमा पर्नुभयो नि त, अब कतिपयको कस्तो हुन्छ भने यस्तो अवस्था भयो म अब काठमाडौँ फर्केर जान्न भन्ने पनि हुन्छ होइन।
हजुर होइन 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 होइन, म जिम्मालको छोरा हो, अनि पृथ्वीनारायण शाहको नगारजी हुँ, पदम नगारजी मेरो नाम हो।
कतिपयले हजुर
हामीलाई त्यस्तो लाग्दैन, कठै त्यो ठाउँमा पुगिआउन भन्ने भने ठ्याक्कै फेरि आयो भने ठ्याक्कै तपाईँ भेटी जानु होला।
फेरि फेरि आउनुहुन्छ? ए भनेपछि काठमाडौँ फेरि फेरि तपाईँ आउनुहुन्छ है काम?
हजुर आउँछु आउँछु बहिनी।
तपाईँ चाहिँ काठमाडौँ खासमा आउनुभएको बाहिर जानलाई हो रे भनेको सुनेको छु नि, हो?
ऊ त पहिलाको कुरा हो। अब
ए विदेश, कुन देश जानलाई आउनुभएको थियो?
म त्यही हो, एउटाले मलेसिया पठाउँला भन्यो, एउटाले इराकमा पठाउँला भन्यो।
धेरै ठाउँमा अप्लाई गर्नुभयो?
अप्लाई गरेँ अनि डान्स बारमा गएँ, डान्स बारको केटीसँग फसिगएँ म, अनि पैसा जति सिद्धिहाल्यो।
ए केटीसँग लागेर सिद्धियो?
अब केटीसँग लागेर त हो त सिद्धिने,
तपाईँ पनि विदेश जान आएको मान्छे पनि त्यसरी डान्स बार बार छिर्ने हो त अनि?
अब डान्स बार पनि त कहिले देख्नु पाउने हुँ म।
विदेश जाने पक्का भइसकेपछि पो छिर्ने हो र यसो रमाइलो खानपानको लागि, अनि केटीसँग लागेपछि त सिद्धिको हो नि तपाईँ पनि होइन?
ओहो बहिनीको कुरा पनि केटीसँग लाग्नै पर्यो। अब केटीसँग नलागेर कोसँग लाग्ने बहिनी? अब केटासँग लाग्नु भएन।
कस्तो कस्तो खालको केटीको उसमा पर्नुभयो तपाईँ?
मैले धेरै धेरै केटी भन्नाले अब तपाईँसँग भनौँ कि नभनौँ?
भन्नु न, भन्नु, खुलेर भन्नु न, भोलि जाँदै हुनुहुन्छ, खुसियाली हुनुहुन्छ अनि।
ल बहिनी रिसान्छ कि, बहिनी रिसान्छ, बरु केही सानोतिनो कर्ज दिएर।
दर्शकबिन, हामी लगभग अन्त अन्तमा छौँ। पदम नगर्जी दाजुसँग जो रमाइलो कुराकानीहरू गऱ्यौँ र मैले कतिपय कुराहरू टेस्ट पनि गर्न चाहेँ, किन भन्दा हिजोको दिनमा निकै उहाँ भाइरल हुनुभएको थियो, अलिकति हावा कुराहरूले चाहिँ उहाँ निकै भाइरल हुनुभएको थियो। कहिले तपाईँ केटीसँग अँगालो मारेको देख्ने होइन, त्यस्तो किसिमको पनि तपाईँले फोटो खिच्नु भएको थियो, मैले देखाएको थिएँ त्यो पनि,
हजुर कहिले अँगालो पनि मारे, काली मन पर्यो गोरी मन पर्यो भन्ने डान्स पनि हाने हो।
डान्स पनि गर्नुभयो होइन।
हजुर।
अब त्यस्तो कुराहरू पनि मैले जे होस् यहाँहरूले पनि देख्नु भएको थियो र मैले हिजोको दिनमा र आजको दिनमा कतिको फरक हुनुभएको छ, उहाँ कतिको चाहिँ चेन्ज हुनुभएको छ त भन्ने कुराहरू पनि मैले केही टेस्टहरू पनि गर्दाखेरि जे होस् हिजो र आजमा धेरै फरक पाएँ मैले। र विशेष गरी आज चाहिँ हामी यहाँ किन चाहिँ उपस्थित भएको भने उहाँ अब घर जाँदै हुनुहुन्छ चाँडै नै, र त्यो हिसाबले गर्दा मैले पनि मेरो तर्फबाट सहयोग गर्छु भनेको थियो। योभन्दा अघिल्लो भिडियोमा मैले उहाँलाई घर जानेसम्म टिकटको व्यवस्थाको पैसा चाहिँ म गर्छु, जति टिकट खर्च लागे पनि म बेहोर्छु भन्ने मैले एउटा बाचा गरेकी थिएँ।
दर्शकहरू समक्ष, र त्यो बाचालाई चाहिँ म आज पुरा गर्नेछु। र पदम दाईको घरसम्म जाने टिकट खर्च चाहिँ 3000 रुपियाँ लाग्दो रहेछ र त्यो 3000 रुपियाँ चाहिँ मैले लाग्नेछु। दाई कतिको खुसी हुनुहुन्छ तपाईँ घर जाने एउटा अब भोलि या पर्सि हुँदैछ होइन, कति खुसी हुनुहुन्छ
म धेरै खुसी छु बहिनी, घर परिवार भेट्छु अनि आफ्नो गाउँलाई बरु आफ्नै गाउँमा मलाई माया गर्छन्, धेरैले माया गर्छन्।
है?
अब
भनेपछि काठमाडौँमा माया गर्ने कोही पनि भएन है तपाईँलाई?
काठमाडौँमा त अब पैसाकै माया हो, अरू कुरा केही होइन यहाँ। अनि बरु हजुरले माया गर्नुभयो, अलिक हेमराज थापाले पनि अब सहयोग दिउँला भनेको छ, आएको छैन। अनि आज जाने भने हो, अनि आज भोलि 10 बजे जाने, म आउँछु भनेर हेमराज थापाले फोन गर्यो। हो त्यो भएर अनि आज बस्छु, भोलि म घरै जाने हो बहिनी। अनि
कति बेला घर पुगौँ जस्तो भएको छ है यहाँलाई?
अब कति बेला घर पुगौँ, मेरो मान्छे भेट्यो भने त
कति दिन लाग्छ दाइ?
यहाँबाट त बहिनी 4 बजे बस्यो भने भोलि 10 बजे धनगढी पुगिन्छ, अनि त्यहाँबाट अझ फेरि नाइट जान्छ।
भनेपछि 3 दिनमा पुगिन्छ। अब धनगढीसम्म त बाटो राम्रै छ, त्यस पछाडि चाहिँ कस्तो छ फेरि?
राम्रै छ बहिनी, गाडी त जान्छ, पिच भएको छ।
राम्रो छ, गाडी जान्छ है?
अब अहिलेको सरकारले दुर्गमलाई हेरेको छ नि त।
भनेपछि अब यो बर्खाको टाइम छ त्यो भन्न खोजेँ मैले होइन, कतै पहिरो सहिरो गएर बाटो अवरोध पो भएको छ कि भन्ने हिसाबले मात्रै हो। र आदरणीय दर्शकबिन, भाइरल बाजे पदम नगर्जीज्यू चाहिँ तपाईँ खुसी हुनुहुन्छ नि है?
हजुर हजुर।
खुसी हुनुहुन्छ नि होइन? उहाँ चाहिँ खुसी हुनुहुन्छ भन्नुभएको छ। घर जाने एउटा एक्साइटेड पनि छ, पक्कै पनि आफ्नो घर फ्यामिलीभन्दा निकै टाढा आएर एउटा सपना बोक्नु भएको थियो र पनि लकडाउनको परिधिमा परेर उहाँले आफ्नो सपनाहरूलाई कतिपय कुराहरूलाई दबाउनु पर्ने एउटा बाध्यता र धेरै दुःखमा पर्नु भएको रहेछ। मैले धेरै भिडियोहरू पनि हेरेँ उहाँको, टिकटकमा धेरै भाइरल हुनुभएको थियो, विभिन्न अब मिडियामा पनि मैले हेरेँ उहाँलाई। तर त्यो एउटा दुःख देख्दाखेरि चाहिँ म आएर उहाँलाई चाहिँ घरसम्म जाने परिस्थिति कसरी मिलाउन सक्छ, एउटा वातावरण कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू मैले उठाएँ र यहाँसम्म आएर ती कुराहरू मैले गर्दाखेरि चाहिँ उहाँलाई अहिले सम्भव भएको छ, घर जाने व्यवस्था मिलेको छ। कतिपय दर्शकहरूले चाहिँ सहयोग पनि गर्नुभएको रहेछ, मैले यो सुन्नमा आएको छ, एकदमै खुसी लाग्यो। यहाँहरूको सहयोग साथले गर्दाखेरि आज पदम नगर्जी दाजु चाहिँ घर जाने वातावरण मिलेको छ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र मैले जुन बाचा गरेको थिएँ त्यो पैसा चाहिँ मैले यो दाइलाई दिन्छु। दाइ अब यो पैसा लिनुहोस् तपाईँले मेरो तर्फबाट रु 3000 रुपियाँ होइन, तपाईँले लिनु होला है। हस् ल,
ल बहिनी, बहिनी नमस्ते बहिनी, कठै बहिनी।
तपाईँ खुसी हुनुहोस्, राम्रोसँग घर पुग्नुहोस् होइन।
म खुसी त खुसी छु, तम्रो मायाले एकचोटि अझ म काठमाडौँ त भेट्न त आउँला, जिम्मालको छोरा हुँ, अनि त्यस्तो फरक त केही पर्दैन। ल हजुरले 3000 दिनुभयो, सबैले कसले दिन्छ र? हजुरलाई माया लाग्यो अनि दया लाग्यो, माया भन्दा पनि दया लाग्यो, दया लागेर दिनुभयो।
हजुर, र माया पनि लाग्छ, तपाईँ मेरो दाइ सम्मानको मान्छे हुनुहुन्छ, यसरी बस्यो भने
हजुर म तपाईँ पनि मेरो बहिनी सरहको मान्छे हो, अनि राम्रोसँग बस्नु होला बहिनी, अनि चान्चुन काम नगर्नु होला, अनि रमाइलोसँग बस्नु होला, अनि चान्चुनसँग साथ पनि नगर्नु होला।
हस् हस् हस्।
हजुर त्यो किनभने तपाईँ मेरो बहिनी हुनाले भने हो मैले, हो त्यो कुरा हो। ल
तपाईँले आफूले भोग्नु भएको जुन कुरा छ, भोग्दाखेरि मैले आफू एउटा भनौँ न आफूले अनुभव गरेको कुराहरू चाहिँ सेयर गर्नुभएको छ म बहिनीलाई होइन।
हजुर हो त्यसैले भने हो। अनि
हुन्छ दाइ, अब सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई चाहिँ तपाईँको एउटा खुसियाली जो घर जाने मौका पाउनु भएको छ, वातावरण मिलेको छ होइन, कसरी चाहिँ व्यक्त गर्नुहुन्छ दर्शकहरू समक्ष?
हजुर दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई म पृथ्वी शाहको नगार्जी पदम नेपाली, अनि मेरो तर्फबाट सबैलाई नमस्कार छ। अनि म तपाईँको तर्फबाट पनि एकचोटि हाँसिदिन्छु, ल हाँसिदिउँ है। यहाँ बहिनीले 3000 रुपियाँ दिइजानुभयो, अनि मलाई घर जाने खर्च त्यो ठिकै छ। अनि हाम्रा थापाले पनि दिएर जाउँला भोलि जाल्लै घर भनेर भनेको छ। अब उहाँले दिया त छैन बहिनी है, विदेशबाट पनि बहिनीहरूले पठाएछ भन्छन्। अब बहिनीको हातमा पनि पुगेको छैन, मेरो हातमा पनि पुगेको छैन, उनकै हातमा पुगेको छ।
मैले दिएको चाहिँ तपाईँकै हातमा पुगेको छ।
हजुरले हजुरको नाम के हो?
म गङ्गा थापा।
गङ्गा थापाले दिएको त मेरो हातमा आइसक्यो। अब कसले नदिए पनि म यसैको टिकट बनाएर पनि घर जान सक्छु। अनि दियो भने ठिकै छ, नदियो भने ठिकै छ। अब देऊ भनेर घर जाने कुरा भएन। अनि उहाँको ज्ञान हो, उनकै खुसी हो।
यो मिडिया हेर्ने सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार छ। यो गंगा थापाले दिएको 3000 रुपियाँ हो मेरो हातमा। गंगा थापालाई त मेरो तर्फबाट त धेरै धेरै नमस्कार छ।
हस् हस् दाजु, अब तपाईँ खुसीले अलिकति डान्स गरिदिनुहोस् ल, है झुम झुम डान्स गरौँ ल, डान्स गर्दै छुट्यौँ है, दर्शकहरूलाई रमाइलो गरौँ।
ऊ अगाडि गएको कलाकार आएको थियो एउटा, ऊ पनि डान्स हान्नेवालो हो, ऊ पनि डान्स हान्नेवालो हो।
ए
ल ल यो हातमै समाउ।
जस्तो आउँछ त्यस्तै अलिअलि देखाइदिनु खुसीको है।
ल एकैचोटि हान्ने हो बहिनी, बढी नहुनु है।
ल एकैचोटि
ल एकसट्ठ हान्छु।
होइन गीत त
ल 1 2 3 भन्नु सर। भइसक्यो। कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, यो कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो। ल
ल ठिक छ, हस् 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 हस्।
आइजान्छ बहिनी।
आदरणीय दर्शकबिन, निकै खुसी हुनुहुन्छ पदम नगरजी दाजु चाहिँ घर जान पाउँदाखेरि चाहिँ पक्कै पनि उहाँको जो घर जाने वातावरण मिलेको छ, उहाँलाई चाहिँ शुभयात्रा भन्न चाहन्छु।
गङ्गा थापा।
राम्रोसँग घर जानुहोला र खुसी भएर बस्नुहोला होइन।
ल ल गंगा थापा।
घर परिवारलाई भेट्न पाउँदाखेरि तपाईँ निकै खुसी हुनुभएको छ, अब कहिले भेट्ने जस्तो भइरहेछ, तपाईँ अलिकति एक्साइटेड पनि देखिरहेको छु मैले होइन।
अब
र दाइ अब भोलिको दिनमा राम्रोसँग बस्नु होला, यस्तो दुःखहरू नपरोस् तपाईँलाई होइन, मलाई पनि सम्झिनु होला है, र शुभयात्रा भन्न चाहन्छु तपाईँलाई म ल।
हजुर गंगा थापा नमस्ते। गंगा थापालाई म कहिल्यै बिर्सँदैन। एउटा मेरो बहिनीलाई पनि, साउनी बहिनीलाई पनि बिर्सँदैन, तपाईँलाई पनि बिर्सँदैन।
हस् हस् दाजु, हस् हस्।
हजुर।
आदरणीय दर्शकबिन, यतिखेर म थिएँ पदम नगरजी दाजु, जो भाइरल दाजु हुनुहुन्थ्यो र निकै खुसी लाग्यो, उहाँ भोलि घर जाँदै हुनुहुन्छ, राम्रोसँग जानुहोला भन्न चाहन्छु। र सम्पूर्णलाई हाम्रो साथी अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै म गंगा थापा बिदा हुन्छु। नमस्ते।